हामी ब्रेकफास्ट खान लागेको छौँ।
तल बत्ती बाल्यो।
बत्ती निभाइदियो, दर्छ। वान अफ the famous भनौँ न। अब म ड्राइभर भइसकेको छु। थाइल्यान्ड आएर मसाज नगर्ने कुरा भएन, यही हो मसाज थाइल्यान्ड आएर।
मलाई त हजुरआमाले हात दिनु भयो।
Good morning Bangkok. So this is our day 4, but day 3 in Bangkok. 3 कि 2 हिजो, day 3 in Bangkok. So हामी ब्रेकफास्ट खान लागेको छौँ। Some good breakfast, American breakfast, some ham, scrambled eggs हो र यो, scrambled eggs, bread, fruits, coffee पनि छ, जुस पनि छ। सो आज हामी पहिला ब्रेकफास्ट गर्छौँ आनन्दले राम्रोसँग, अनि त्यसपछि हामी अर्को ठाउँ एन्सियन्ट सिटी भन्ने ठाउँतिर जान्छौँ। अनि अझै अलिअलि बाँकी छ, धेरै त त्यस्तो एक्सप्लोर गर्ने ठाउँहरू त्यति भेटिनँ मैले, बाँकी त छ तर अझै गर्छौँ। अनि भोलि चाहिँ हाम्रो फुकेट हुन्छ, अनि बाँकी रमाइलो चाहिँ फुकेटमा हुन्छ। So I'll meet you in the way. So हामी एन्सियन्ट सिटी जाँदैछौँ। अनि के अरे टोल पनि तिर्नुपर्ने छ, टोल तिर्दै गइरहौँ। अबको लगभग 12 मिनटमा पुग्छौँ हामी। सो बाटो चाहिँ यस्तो छ, माथि स्काई रोड छ, यता नि छ। हामी यहाँबाट गइरहेको छौँ। अबको 11-12 मिनटमा पुग्ने देखाएको छ। यो ठाउँ चाहिँ अलिक रमाइलो जस्तो छ हेर्दाखेरि त, अब के हुन्छ गएपछि थाहा हुन्छ। सो फाइनल्ली एन्सियन्ट सिटी आइपुग्यो। के भयो, यो चाहिँ यसको भित्र रहेछ, इन्ट्रान्स आइपुग्यो एन्सियन्ट सिटी। अब हामी सबै ठाउँ मजाले घुम्छौँ। 200 एकर्स ल्यान्डमा अरे यो चाहिँ पुरै होल सिटी। म्युजियम पनि छ एउटा, म्युजियम घुम्छौँ।
Outdoor museum.
So अब सबै एक्सप्लोर गर्छौँ यो सकेसम्म। ऊ त्यस्तो खालको गाडी हुन्छ, त्यही गाडीमा लग्छ जस्तो लाग्छ। यस्तो खालको गाडी हुँदो रहेछ। यहाँ टिकट लिन्छौँ। के बन्दै बन्दै छ यहाँ ठुलो बिल्डिङ, यता बुद्धको पनि स्ट्याचुहरू छ। सबै ठाउँ हामी घुम्छौँ अनि देखाउँछौँ। एन्सियन्ट सिटी आयौँ, तर लाइक 200 एकर्सको ल्यान्ड रहेछ। अनि यस्तोमा घुम्न पाइने रहेछ। ल आफैले रेन्ट गरेर घन्टाको 350 भाट लिँदो रहेछ। यो राइड चाहिँ हाम्रो आजको हाम्रो यहाँ राइडर छन्, म पनि चलाउँछु कहिलेकाहीँ। अनि यो सबै यहाँ चाहिँ रेन्ट गर्न मिल्दो रहेछ, साइकल ई साइकलदेखि लिएर सबै कुरा रेन्ट गर्न मिल्दो रहेछ। सो आजको हामी 200 एकर्स ल्यान्ड यसमा रेन्ट गरेर यसमा हिँड्छौँ आज। So this gonna be our ride for today. गर्मी चाहिँ छ तर हेर्दै दामी छ, मजा आउने भयो। बस्यो बस्यो केटा बस्यो। ओहो
It forward. Yeah, reverse. Okay. Go stop parking.
ए यो त हामीले वारिङ्गामा कति चलायो कति चलायो है।
आऊ।
ठिक छ, रेडी?
म एकदम रेडी।
ल हामी यो पुरै 200 एकरको ल्यान्ड हामी बग्गीमा हिँड्छौँ टक्क लाएर। काम गर्ने बेला बग्गी चलाइन्थ्यो पहिला पहिला एकपल्ट, त्यस्तै त्यस्तै फिल आउँदो रहेछ। बग्गीमा sir full power full power.
Engine full power.
So घुम्ने ठाउँहरू चाहिँ यहाँनिर लिस्ट गरेछ। अब यहाँ हामी हेर्दै त्यही अनुसारले डुल्दै जान्छौँ। यत्तिकैमा आइपुग्यो हाम्रो एउटा स्टुपा। सही रहेछ ठाउँ चाहिँ, मलाई रमाइलो लाग्यो। झन्डै 200 एकर्सको ल्यान्ड छ क्या, हेर्न म्यापमा देखिन्छ यहाँ 200 एकर्सको ल्यान्ड। सो हामी सबै बिस्तारै एक्सप्लोर गर्दै जान्छौँ यहाँनिर, तर म्याप पनि हेर्नुपर्छ हामीले।
यहाँ जाने हो।
अब अगाडि त खासै केही देखेन, साइडमा हेर है मान्छे हेर।
हेर।
ए यस्तो रहेछ नि त, यस्तोमा कहाँ मिल्दो रहेछ हामीलाई। ए त्यो पनि सही रहेछ नि त, तर एकजनालाई दुईजना भयो नि अट्दो रहेछ अट्नु चाहिँ। तर त्योभन्दा त यही बग्गी ठिक छ नि होइन। टक्क लाएर सर जिन्दगी सरर मोटरसाइकल।
सर सर।
ओइ त्यहाँ आयो हामी, कडा आयो ल, त्यहीँ जानुपर्छ।
मेरो खिच न।
यो चाहिँ हाम्रो फर्स्ट स्टप भयो अब ल। हेर्दै कडा साथीले आफ्नो बग्गी पार्क गरिसक्यो। So this gonna be our first stop. कति बवाल देखाएको त यार, यहाँ त मरद देखाएको छ त। सो हामी यहाँभित्र जान्छौँ अनि एक्सप्लोर गर्छौँ। यो चाहिँ स्लिपिङ बुद्ध। सो जहाँ बुद्ध त्यहाँ पिपलको बोट।
त्यहाँ चढ्न मिल्दैन है।
चढ्न मिल्दैन।
म त यसो तपस्या गरेको बनाइदिएँ भने।
यो चाहिँ नेपालमा मात्र होइन, यहाँ पनि हुँदो रहेछ पिपलको बोट, because Siddhartha Gautam was born in Nepal. कस्तो राम्रो छ है। यहाँको टेम्पल पनि छ र मेन चाहिँ यहाँ। Oh my God, look at this. Look at this guys. कस्तो बवाल देखाएको छ। अब त्यहाँ हामी यहाँ फोटो खिच्छौँ अलिअलि। एकदम झलल्ल बले जस्तो भयो, पुरै सुनकै मन्दिर देखाएको छ पुरै एकदमै। ठ्याक्कै हामी सुनकै मन्दिरमा आएको देखाएको छ। आएर न भित्र जान मिल्छ कि मिल्दैन थाहा छैन, तर हामी हेर्छौँ यदि भित्र जान मिल्ने रहेछ भने भित्रतिर पनि जान्छौँ। कमलको फुल पनि रहेछ। सो ओभरअल एकदमै राम्रो छ। अब हामी अरू ठाउँ पनि जान्छौँ। हामीसँग 200 एकड ल्यान्ड छ आज घुम्नलाई। सो हामी चाँडो चाँडो घुम्नुपर्छ, नत्र बग्गीको चार्ज महँगो हुन्छ।
राउन्ड अबाउटमा
वा दामी, यता राख्दै हुन्छ होला सायद।
यहीँ पार्क गरिदिने
सो हामी दामी ठाउँ आए जस्तो फिल भयो। ओए कडक छ यतापट्टि पनि छ। सबै यहाँको बिल्डिङहरू त यस्तो कडा कडा लागिरहेको छ। I mean यो मन्दिरको डिजाइनहरू ल, यो त मुभीहरूमा देखाएको छ यो भिएफएक्स युज गरेर। यस्तो यस्तो खतरा त मैले कहीँ देखेकै छैन। कति दामी देखाएको छ। यता अर्को छ यो, यस्तो खतरा त कहीँ देखेकै छैन यार, लिटरली देखाएको छैन। यस्तो यस्तैको यो त्यही भएर एन्सियन्ट सिटी रहेछ नामै, त्यत्तिकै एन्सियन्ट सिटी भएको त होइन नि त, होइन? एन्सियन्ट सिटी भनेको पहिला पहिलाको यस्तो यस्तै त हुन्थ्यो भन्ने हो नि त। ल यो अगाडि आइयो, एकदमै शीतल हावा चलिरहेको अहिले चाहिँ। यस्तो पुल जस्तो रहेछ यहाँ। यहाँबाट फोटो कडा आउँछ कि क्या हो साथीको फोटो खिचिदिन्छ यहाँबाट। अब यताउति घुमिन्छ है, फोटो खिच्न पनि झ्याउ लागिसक्यो, धेरै फोटो खिच्यो हामीले। अब यसो डुल्छौँ, अलिअलि हाल्छु म, त्यही हो। सो यस्तो गर्मी भयो कि हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि हामी मजाले ए झर्ना रहेछ है, पहिले झर्ना हेर्नु। हामी मजाले बग्गीमै मजाले 200 एकरको ल्यान्ड एक्सप्लोर गर्छौँ, अनि जुन राम्रो देख्छौँ हामी त्यही छिर्छौँ अनि फोटो खिच्नलाई। यहाँ राम्रो देखेर यहाँ आयौँ। So it's done.
ऊ त्यहाँ राम्रो देख्यो त्यहाँ गयौँ।
त्यहाँ राम्रो देखेर त्यो हामीले अघि नै गएको हो र?
ऊ त्यो पहेँलो क्या। ए हामी उल्टो बाटो ए होइन होइन त्यहाँ
त्यो त अर्कै हो। सो हामी जहाँ जहाँ राम्रो भेट्छौँ त्यतै जान्छौँ। अब एक्सप्लोर गर्ने ठाउँ त धेरै नै छ यहाँनिर। अब फोटो पनि कति खिच्नु एउटै पोजमा लोड भइसक्यो। एकछिन कोकोनट वाटर खाऊँ ल, त्यहाँ कोकोनट वाटर छ, हामी कोकोनट वाटर खाऊँ अनि त्यसपछि बाहिर पनि जान्छ।
खोइ
घुम्दै ओर्दै यताउति गर्दा गर्दै हामी आयौँ गोस्ट म्युजियम। लायनको सबै चाहिँ कडा खालको छ भित्र, अब के जानुपर्छ भित्र गएपछि थाहा हुन्छ। यो चाहिँ गोस्ट म्युजियम रे, खतरा हेर्नु स्ट्रक्चर। ल हामी घोस्ट म्युजियमभित्र छिर्यौँ। ओ के छ यहाँभित्र? ओ डर लाग्दो छ त, घोस्ट छ कि क्या हो? ओए ओए कडक छ त।
ओए मरद छ त यहाँ त।
मारे त ब्रो।
म त यहाँ तर्सिरहेको त को आयो भनेर। कडक छ त, आगो लागिरहेको त।
तल बत्ती बाल्यो।
बत्ती निभाइदियो, तर्स्यो तर्स्यो। हामी आइपुगेको छौँ अर्को सुमेरु माउन्टेन र यसको नाम चाहिँ। यो चाहिँ एकदमै अलिकति भाइरल भएको, यो ड्रोन सटबाट खिच्यो भने चाहिँ राम्रो देखिँदो रहेछ, त्यसमा खतरा देखिँदो रहेछ। सुइँ माछा हो कि सर्प हो यार, हेर्दाखेरि त माछा जस्तो पनि छ। सोर घुमेर अनि मुख ट्याक्क खुलेर रहेछ क्या यस्तो। वाह। अनि बाँकी यता पनि छ, यता बोटहरू छ, डुङ्गाहरू छ, अनि त्यस्तै छ। यहाँको एक्सप्लोर गर्ने यस्तै एन्सियन्ट कुराहरू रहेछ क्या। सो यहीँ गएर हामी फेरि फोटो खिच्छौँ। अब चाहिँ हामी सबसे फेमस ठाउँमा आयौँ। यहाँको सबसे एकदमै धेरै जस्तो फोटोसोटो खिच्ने ठाउँ यो हो। यो ठाउँ हामी गएर एक्सप्लोर गर्छौँ, भित्र फोटो खिच्छौँ। भित्रभित्र धेरै भित्र चाहिँ हामी गएको छैनौँ होइन, बाहिर बाहिरबाट हेरेको, किनकि एकदमै गर्मी छ, प्लस धेरै छ घुम्ने ठाउँ पनि। त्यसैले पनि यसो बाहिरबाट हेर्दै रहौँ, भित्र जाने ठाउँमा स्पेसल भएको ठाउँमा भित्र गइराखौँ, नत्र बाहिरबाटै हो। हाम्रो राइडर चाहिँ यहाँ हुनुहुन्छ है। ल यो चाहिँ एन्सियन्ट सिटीको सबसे एकदमै ब्याङ्ककमा चर्चा भएको ठाउँ हो यो चाहिँ। मैले चाहिँ जहाँसम्म देखेँ अनुसारको यस्तै बिल्डिङ यो। सुन
ऊ त्यहाँ फ्री गेम
यहाँ फ्री गेम पनि छ होइन, पोकर खेल्नेहरूले बुझ्नुहुन्छ फ्री गेम भनेको के हो भनेर। सायद मेरो भ्युवरहरूमा अलिअलि पोकर खेल्ने मान्छेहरू हुन्छ होला। अब यो गरेर हामी एक्सप्लोर गर्छौँ। सो यो हो हाम्रो एन्सियन्ट, ऊ नै भन्दो रहेछ यसलाई, तिमीले के भन्दो रहेछ त्यो आइकन सिएम भने जस्तै एन्सियन्ट सिएम रहेछ यो।
के सिएम
मैले भर्खर नाम हेरेको, यसलाई पनि एन्सियन्ट सिएम भन्दो रहेछ। सो यो चाहिँ वान अफ the famous भनौँ न एन्टिक पिस जस्तो खालको छ, एकदमै खतरा खालको छ। काठै काठको हो भने त खासै अरू केही छैन रहेछ, काठै काठै छ नि। डिजाइन चाहिँ राम्रो लाग्यो मलाई चाहिँ, यही हो। अब म ड्राइभर भइसकेको छु, अब गाडीले उइली हान्छ, उइली। यो घुमियो, अब हामी अर्को ठाउँतिर जान्छौँ होला। खोइ पछाडि के छ त यहाँ त? यहाँ पुरै थाइल्यान्डमा हिरो भएर बसिरहेको छ।
दाइले फेरि
ओ my God, oh my God, खतरा देखेको छ तिम्रो त,
हो।
खतरा देखेको छ। हामी यहाँ खाजा खान आएको छौँ।
Why not coconut?
Why not coconut म पनि हिरै हो र बम्बे खाजा। अनि लास्टै गर्मी भएर यस्तो किनेको अलिक राम्रो रहेछ। लास्टै भोक लाग्यो, कहीँ भएन। त्यो एउटा ठाउँ घुम्यो, त्यसपछि कहाँ घुम्ने कहाँ घुम्ने भयो, खासै ठाउँ पनि भेटेन, टाढा सबै टाढा। त्यही भएर हामी यहाँ खाजा खान आयौँ। ठाउँको नाम चाहिँ के हो भन्दाखेरि चाकुचाक रे, ए होइन के थियो, चाकुचाक, चाकुचाक भन्दो रहेछ। अब आएर न हामीले राखेको त नाम होइन यो, हामी बाहिर चाकु नाम त राख्दैन थियौँ, अलि राम्रै नाम राख्थ्यौँ, तर यहाँको नाम चाकुचाक रे। ए चाटु चाक, चाटु चाट रहेछ, चाकु होइन रहेछ, चाटु चाक। यसको मिनिङ त थाहा छैन के हो, तर यहाँको चाहिँ यहाँ चाहिँ सपिङको लागि एकदमै राम्रो हो भनेर आएको, तर अनफर्चुनेटली आज बन्द रहेछ। विकेन्ड मार्केट रहेछ, तर विकेन्डमा पनि खुल्ने, तर विकडेमा पनि खुल्ने भएर आएको। ओपन्स एभ्री डे लेखा भएर, तर म्याक्सिमम् दोकानहरू बन्द रहेछ। सो भाउजू भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ मैले केही किनेको छैन, कहीँ भेट्यो भने केही किन्छु किन्न चाहिँ। अनि यही हो, अब यहाँ घुमिन्छ, अनि त्यसपछि बेलुका चाइना टाउन जस्तो वक गरिन्छ होला मिलेसम्म। अनि त्यसपछि आज हामी बेलुकातिर चाहिँ यसो ब्याङ्ककको मेन विशेषता के छ भनेर बेलुका हामी खोज्दै हिँड्छौँ। हामीले भेटिसकेका छैन अहिलेसम्म, तर आज खोज्छौँ सकेसम्म।
तर त्यति रमाइलो चाहिँ लागेन। I mean गर्मीले गर्दा पनि होला, तर त्यस्तो धेरै रमाइलो वाइल्ड रमाइलो चाहिँ भएको छैन। सायद फुकेटमा गरिन्छ होला त्यो चाहिँ रमाइलो, होइन त? के भन्छौ त तिमी यो कुरामा?
म एकदम सहमति छ मेरो यो कुरामा।
एउटा परिकार आइसक्यो, एट्याक हान्न सुरु भइसक्यो यहाँ। अर्को परिकार आयो, अर्को परिकार नै आइसक्यो। अनि यहाँ छ हाम्रो पाइनएप्पलको स्मुदी। अब हामी एट्याक हान्छौँ। फाइनल्ली लुगा किन्ने ठाउँमा, सपिङ गर्ने ठाउँमा आइपुग्यो। दामी दामी लुगाहरू छ यहाँनिर। अब म यहाँ उठाउँछु यहाँ लुगा टन्नै, खतरा खतरा लुगा खोज्दै थियौँ, लास्टमा भेट्यो। लेडिज पनि यता छ, यता जाने हो त लेडिज, यहाँ राम्रो छ है। यता छ अर्को लेडिजको हाफ प्यान्टहरू राम्रो राम्रो छ सबै। यहाँबाट हेर्दा यहाँ कुन चाहिँ राम्रो छ त्यही अनुसारले हामी उठाउँछौँ। थाइल्यान्ड आएर मसाज नगर्ने कुरा भएन, यही हो मसाज। थाइल्यान्ड आएर यसरी बस्ने कुर्सीमा अनि मसाज गर्ने। हामी चाहिँ एकछिन रेस्ट गरेर यसो म्युजिकको भाइब सुन्दै यहाँनिर यसो एक दुईवटा बियर खाँदै बसिरहेछौँ। यहाँ चाहिँ अब रमाइलो भाइब छ। यहाँबाट हामी चाइना टाउनतिर जान्छौँ। यो मैले आज नयाँ किनेको ह्याट राम्रो देखाएको जस्तो लाग्छ। सो अब हामी चाइना टाउन जान्छौँ अनि त्यहाँको भ्यू हेर्छौँ। अनि त्यसपछि हामी अर्को एउटा के समथिङ के रोड भन्ने छ अरे, त्यहाँ पनि राम्रो नाइट लाइफ छ भनेर यसो रोड त्यहाँ जान्छौँ। अनि त्यसपछि हामी सायद आजको लागि त्यति नै हुन्छ होला, तर अहिले 7-7 बजिसक्यो। एज you can C अब सनसेट पनि हुन थालिसक्यो, अन्धकार भइरह। सो भाइब चाहिँ यस्तै छ है, रमाइलो छ है। अब चाहिँ शीतल हुन लाग्छ, हावा पनि आइरह। साथी यहाँ पनि काउबोय ह्याट लाएर हिरो भएर बसिरह। यो चाहिँ ब्याङ्ककको चाइना टाउन, एकदमै भाइब जस्तो लाग्यो यहाँनिर हेर्दाखेरि, एकदमै कडा छ। कसलाई रह त चाइना टाउनमा आएर?
Welcome to Chinatown.
Very good, एकदमै राम्रो भाइब छ यहाँनिर। मान्छेहरू टनाटन छ, खैरेहरूदेखि लिएर सबैजना टनाटन छ। बबाल आउनु त अगाडितिर खोज्नु। सो हामी अब यो एक्सप्लोर गर्छौँ हिँड्दै होइन। ए चाइनिज खानेकुराहरू चाहिँ ओ वाइ के के हो यार, यता अक्टोपस जस्तो छ यार, एप्पलहरू छ है, म्याङ्गोहरू छ। सो हामी यहीँबाट हेर्दै एक्सप्लोर गर्दै जान्छौँ। यहाँ त एकदमै भिड रहेछ यहाँ बाटो। फेरि मैले मोबाइल छोडिदिन्छु फेरि गाडीमा, जुन चाहिँ ट्याक्सीमा आएको त्यहाँ मोबाइल छोडिदिन्छु। अनि मोबाइल लिनलाई दौडेको पछि नै आयो पुरै। ठ्याक्कै भिडियो खिच्नलाई मोबाइल हेर्छु त छैन मोबाइलै, अनि त्यही भएर दौडिदिएँ है। धन्न जाम भए भएर मोबाइल पाइयो, नत्र त मोबाइल गइसकेको थियो अहिले। यहाँ भाइब छ है, यहाँ फेरि भाइब डान्स। Yeah, bro! Whoa, woo, woo! यस्तो छ है यहाँ भाइब, यस्तो दामी छ यार। यो म जापानमा हुने भए यस्तो यस्तै देखाएको थिएँ। सो साह्रै रमाइलो छ। यही खिच्दै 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 हिँड्छौँ। अनि अब स्ट्रिट फुडहरू पनि ट्राई गर्छौँ मिलेसम्म। के रहेछ यहाँको चाइनिज फुडहरू, हुन त खासै खान त सकिँदैन, तर त्यो पनि I'll try मिलेसम्म। एकदम भिड, एकदम भिड बाटो, भयङ्कर भयङ्कर खानेकुरा छ यहाँ। ओ my God, ओहो गनायो यार अक्टोपस। अरूले खानेकुरालाई गनायो भन्दा त हुँदैन, तर अक्टोपसै रहेछ पुरै। यहाँ भयङ्कर भयङ्कर छ खानेकुराहरू। मान्छेहरू राम्रो राम्रो छन् है फेरि, खानेकुरा मान्छे होइन, मान्छे पनि राम्रो राम्रो छन्। Walking फेरि, I'm walking, I'm walking, I'm walking, walking, walking फेरि। पुरै पसिनाले लत्रक्कै भएको, त्यही पनि हामी घुमिरहेछौँ मजाले चाइना टाउनमा। काउबोय ह्याट लगाएर with the name tag is Thailand, okay.
रमाइलो छ है ठाउँ चाहिँ, एकदमै स्ट्रिट फुडहरू टन्नै छ। तर I don't know if I should be trying it or not. खासै भोक त लागेन। एउटा के केक भन्ने कुरा फेमस छ जस्तो लाग्थ्यो, त्यो पाएँ भने चाहिँ म ट्राई गर्छु। Otherwise I don't think I will be trying anything. Sorry. एकदमै राम्रो मान्छे पनि देखेँ मैले। ए दुई तले बस पनि छ यहाँ, टुकटुक छ। यहाँको मेन स्पेसल भनेको टुकटुक हो। टुकटुकमा हिँड्न जस्तो रमाइलो केही छैन। अहिले बेलुका बेलुका भएपछि टुकटुकमा हिँड्न रमाइलो हुन्छ। सो सायद हामी टुकटुक लिएर अनि अर्को एउटा भाइबिङ रोडमा जान्छौँ हामी। के पो रोड हो नाम पनि बिर्सेँ मैले। तर अहिले त हेर्नु एकदमै यहाँ मान्छेको भिड छ, प्लस स्ट्रिट फुडहरू चाहिँ टन्नै छ फेरि, टन्नै। ए मान्छेहरू लाइन रहेछ यहाँ। हामी चाहिँ अब यहाँ बनाना स्मुदी खान लाग्यौँ। आँप छ यहाँ, सिजनल आँप, म्याङ्गो स्टिकी राइस पनि रहेछ। त्यो चाहिँ हामी अलिक पछि खान्छौँ, अहिले चाहिँ बनाना स्मुदी खान्छौँ। हिरो छ यहाँ एउटा हिरो।
यहाँ अहिले हामी बनाना स्मुदी अर्डर गरेर बसिरहेको छौँ।
ल हाम्रो बनाना
बनानाको त नामको मात्र रहेछ साथीहरू, जम्मा आधी हाल्यो।
कतिवटा हाल्यो? एउटा हाल्यो, आधी हो। कहाँको पानी के झिकेर हाल्ला यार, आइस हाल्ला त ड्याङ्गै टन्नै आइस हाल्यो। एउटा आधी बनाना हाल्छ जम्मा।
आधी बनानामा साथीहरू 1 लिटर आइस हालेको छ।
स्मुदी त होइन रहेछ नि यो त, लुटी रहेछ। स्मुदीको सट्टामा स्लुटी लुट्यो नि त हामीलाई त यार। यस्तो त भन्नु हुँदैन नि। केरा त यार सस्तै होला त यार, यत्रो यत्रो केरा खाइ। ल लेदो त बनाइदियो, के के लेदो हालिदियो यार। बिजोग पारेर रमाइलो छ नि त यहाँ। अब मिठो भयो त ठिकै हो, मिठो भएन भने चाहिँ बेलुका पेट दुख्नेवाला छ। Smoothie is ready. Woo!
Here you go.
There you go, one here, one there. Cheers, guys, cheers, cheers. कस्तो?
It's okay.
Thank you. खापुन का। सो हामीले 45 भाटमा 1 बनाना स्मुदी खायौँ, which is like good है, नमिठो यहाँ।
Which is mostly sugar syrup.
यहाँ के चिनी गुल्ले मात्र खा पुरै। हाम्रो चाहिँ चिनीको गुल्ले मात्र खा, केरा छ है भन्ने जस्तो चाहिँ भयो। That's it. तर 45 भाट भनेको it's like कति भयो, $2। $2को हो यो चाहिँ, $2को यति भनेर यत्रो भनेर राम्रो हो, एकदमै राम्रो हो, not bad. अब ठाउँ अनुसारको ऊ त हुन्छ नि, अब ठाउँै चाइना टाउन छ, अब यहाँ एकदमै मान्छेको भिड भएपछि त अलिअलि बढी लिनु परिहाल्छ। सबसे भयङ्कर कुरा यहाँ है किरा फटेङ्ग्रा, यो के भन्छ यसलाई?
यो हेर्दा बारुलाको बच्चा जस्तो हो।
अँ है, त्यसरी चाहिँ हो त्यो। यहाँ बिच्छी हो, बिच्छी, यो चाहिँ बिच्छी हो, कडा छ यार। सो यहाँनिर चाहिँ किरा फटेङ्ग्राहरू छ। यो चाहिँ एकदमै चाइनामा चाहिँ एकदमै चलेको फुड हो यो,
यहाँको एकदम अथेन्टिक खानेकुरा हो है।
अथेन्टिक हो। तर भोलि बिहान निक्लिने बेला बिच्छीले काट्दै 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 निक्लिन्छ, फलै फल पारेर। तर यहाँ पनि के फेमस रहेछ, यहाँ मान्छेहरू टन्नै भिड लाग्छ है। के रहेछ यो चाहिँ? चक्लेट जस्तो, आइसक्रिम जस्तो लाग्यो।
आइसक्रिम बनाएको आइसक्रिमै हो।
उहाँ खतरा घटा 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 खान मान्छेको भिड छ, खैरे जति सब भिड छ यहाँ। खैरेहरूलाई यस्तो पाएपछि पुगिहाल्छ, ड्याड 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 गरे ऊ। प्रोबेबली समथिङ लाइक नाइस है त। ऊ लाइभ क्रेप गरे के गरे यार,
अगाडिबाट खिचौँ न।
अगाडिबाट गएर हेरौँ न त के रहेछ। मलाई चाहिँ उयो मान्छेलाई चाहिँ राम्रो लाग्थ्यो, राम्रो लागेको मान्छे नै मेरो पछि पछि हालेछ। एकदमै राम्रो मान्छेहरू पनि छ यहाँ है। यो त के भाषामा लेखाएको छ, I do you के लेखा यार, यो त बुझ्दै बुझिनँ। आइसक्रिमै रहेछ, ओरियो सोरियो, लभली स्ट्रबेरीहरूको, एभोकाडोको, यहाँ के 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 लेखाएको छ, यस्तो रहेछ है। चाइना टाउनबाट हामी अब खाओसान रोड जाँदैछौँ। यहाँको चाहिँ एकदमै राम्रो भाइबवाला ठाउँ रहेछ, त्यहाँ जान्छौँ, त्यहाँ एक्सप्लोर गर्छौँ। के रहेछ भन्दा सुने मात्र छ, के हो चाहिँ थाहा छैन, त्यहाँ गएपछि थाहा हुन्छ। Nice, nice. Alright, next time, next time. So हामी अब खाओसान रोड आइसकेका छौँ। यहाँनिर मसाज मसाज भनेर हामीलाई बोलाइसकेको छ, तर हामी जानेवाला छैनौँ, किनकि हामी पऱ्यौँ सोधा साझा बिग्रेका केटा। सो यसमा चाहिँ भाइब्स चाहिँ यहाँ अब अलिकति कडै होला जस्तो लागिरहेको मलाई। यो चाहिँ एकदमै नाइट बारदेखि लिएर यताउति नाचगान साचगान हुने खालको ठाउँ भन्ने सुनेको छु। अब यहाँ हिँडेपछि थाहा हुन्छ यहाँ के के छ, कता के के छ, के छ, कसो छ। यहाँ भाइब त एकदमै अहिलेदेखि नै यहाँ म्युजिकको आवाज आइसकेको छ। खोइ क्रोकोडाइल रहेछ त्यहाँ, हेर न, ऊ त्यो पछाडि यो एउटा नाइस वुड। नाइट भाइब सुरु भइसक्यो यहाँ बार। यहाँ अब बियर खाँदै नि हो अब हामी।
Mango sticky rice 50 baht.
Happening place आइसक्यो हामी। यहाँ अब यहाँ कडक हुनेवाला छ, गाँजाको बास्ना नै आइसक्यो, थाहा छैन यहाँ के हो। ओहो आँखा पोल्यो। लाइभ म्युजिक यतापट्टि एकदम रमाइलो ठाउँ रहेछ यहाँ, ह्यापनिङ ठाउँ। जता लाइभ म्युजिक, मसाज यताउति सबै छ। यहाँको चाहिँ भाइब यस्तो छ है, कडा खालको हो। अगाडि
होइन ठिक छ,
How's the vibe?
एकदम बबाल।
यहाँ चाहिँ म्युजिक सिउजिक भइरहेछ। What's this?
Beer.
Expensive.
No expensive.
Buy 3 get 1 free. In 3 we zap.
One beer 100, okay?
100. Next time. Already done.
Next time no.
I come again. I come again. कडा कडा खा यार यहाँ त, के के हो के के हो यार, रमाइलो पो रहेछ नि त। मान्छे तान्न आउँछ यहाँ। Stand up comedy tonight.
Guys, English.
Khaosan.
Guy from Netflix performing tonight. If you don't laugh, I'll buy another beer.
Alright. We are already drunk. We don't need beer. भन्ने रे के। Let me see your back.
10 baht.
Nice one, nice one. Oh. यहाँ त देखा छ। No, I'm already. I'm good here. Yeah, nah. That's not far. यहाँको भाइ यस्तो छ यहाँ। ए आवाजै आवाज छ यहाँ त, गजाङ गुजुङ गजाङ गुजुङ। ओए। So we stop for one beer. यो ठाउँको one beer. Say hello.
Oh no.
ल ल ल।
ल केटा, मलाई त हजुरआमाले हानिदिनु भयो यार। ला
फटाफट हुन्छ फटाफट। ओ बुइ। सो हामी यहाँ रुकेको छौँ। यो चाहिँ खाओरान रोड, खै खाओरान रोड हो कि के हो? नो नो नो, खाओसान रोडमा।
खाओसान रोड।
सो भाइब राम्रो छ। So we just having one beer गर्मीमा, बिट the hit. त्यसपछि फेरि हामी अझ एक्सप्लोर गर्दै जान्छौँ यहाँबाट। हामी चाहिँ स्टिल यहीँ छौँ होइन।
एकदमै राम्रो भाइब छ। अलिअलि बियर खाइयो, अलिअलि झ्याप भइयो। अब यहीँ एक्सप्लोर गर्ने अनि त्यसपछि घर जाने हो है हामी। हामी खाओसान रोड घुम्यौँ अनि त्यसपछि घर आयौँ, फ्रेस भयौँ। एकदमै थकित भएको थियो, हिँड्या हिँड्दै थियो यहाँ र यहाँ बिहानदेखि हिँड्या हिँड्ने घाममा। सो आएर फ्रेस भएर अब सुत्न थाल्यौँ। सो आजलाई यति नै हुनेछ। Keep watching my videos, just like and subscribe. I'll see you in next video. Good night, take care.